महानुभावहरू, तपाईँहरू वेस्ट नेपाल हेर्दै हुनुहुन्छ भने बिग न्युजमा हार्दिक स्वागत छ। म एसबी ताम्राकार। नेपाललाई ऐतिहासिक सफलता प्राप्त भएको छ। यो नेपालका लागि एकदमै खुसीको क्षण हो। यो भिडियो सेयर गरेर सहयोग पुर्याउनुहोस् र देशको मान र शानलाई उच्च रूपले गर्व गर्दै अगाडि बढाउनुहोस् र तपाईँहरूको हात पनि त्यतिकै रहन्छ। खेलाडीहरू सबैलाई हामीले सहयोग र समर्थन गर्नुपर्छ। कप्तान पारस खड्काको अलराउन्ड प्रदर्शनमा नेपालले युएई विरुद्धको एक दिवसीय सिरिज जितेको छ।
सकिनँ, किनकि यहाँको मिडिया टेक्निकल कारणबाट हामीलाई अवेरनेस गरिरहेको थियो, लाइभ नगर्ने होला भनेर।
घरेलु टिम युएईलाई तेस्रो तथा निर्णायक एक दिवसीय अन्तर्राष्ट्रियमा पराजित गर्दै नेपाली क्रिकेट टिमले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो सिरिज जित हात पारेको छ।
र मैले फेसबुकबाट तपाईँलाई मेरो फेसबुकमा जोडेको थिएँ। अहिले लगभग 400भन्दा बढी मान्छेले हेरिराख्नु भएको छ। म तपाईँहरूप्रति आभार व्यक्त गर्छु र आगामी दिनमा सकेसम्म कोसिस गर्नेछु मैले लाइभमा ल्याउने, बिग नेपालमा ल्याउने म कोसिस गर्नेछु।
युएईमा जारी सिरिज अन्तर्गत पहिलो खेल 3 विकेटले हारे पनि दोस्रो खेलमा 145 रनको जित दर्ता गर्दै सिरिज बराबरी गरेको थियो।
आज म सचेत भएँ, त्यसको लागि फेरि पनि क्षमा माग्दै र अपडेट न्युजहरू तपाईँहरूले हामीले अपडेट गरि नै रहेका छौँ।
सिरिज जितको लागि निर्णायक बनेको तेस्रो खेलमा नेपालले युएईलाई 4 विकेटले पराजित गरेको हो।
समग्र नेपालका लागि खुसी छ। पहिलो धन्यवाद छ, बधाई छ तपाईँहरूलाई र एकदम खुसीको क्षण।
युएईले दिएको 255 रनको लक्ष्य नेपालले 44.4 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। यो सँगै नेपालले युएई विरुद्धको सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको हो। ओडीलाई मान्यता पाएको एक वर्ष नपुग्दै नेपालले पहिलो सिरिज जितेको हो। यसअघिको पहिलो सिरिजमा नेदरल्यान्डसँग 1-1 को बराबरी खेलेको थियो। नेपालको जितमा कप्तान पारस नायक साबित भए। नेपालका लागि पहिलो एक दिवसीय शतक बनाएका खड्काले 109 बल खेल्दै 115 रन बनाएका थिए। पारसले ऐतिहासिक उपलब्धि हासिल गर्ने क्रममा 13 चौका र 1 छक्का प्रहार गरेका थिए। यसअघि उपकप्तान ज्ञानेन्द्र मल्लले 31 रन बनाउँदा सन्दीप जोराले 19 रन जोडे।
नेपालले 255 रन ल्याएर चाहिँ सजिलैसँग जित्न सफल हुनुभयो र यसमा आज नायक बनेका छन् पारस खड्का, जसले चाहिँ नेपालको क्रिकेटको चाहिँ लिडर गर्नुभएका थिए।
एक दिवसीयमा डेब्यू गरेका जोराले 20 बल खेल्दै 1 छक्का र 1 चौका प्रहार गरेका थिए।
उहाँले आज पनि राम्रो क्याप्टन भएर चाहिँ क्याप्टनको भूमिका चाहिँ निर्वाह गर्नुभयो।
यस्तै रोहित कुमार पौडेलले 16 रन बनाउँदा विनोद भण्डारीले 1 रन जोडे।
नेपाल, बधाई छ नेपाल लगायत सबैले धन्यवाद दिइराख्नु भएको छ।
दिपेन्द्र सिंह ऐरी 6 रनमा आउट भएका थिए।
खेलाडी पनि आफ्नो साथी राखेर आफ्नो
यस्तै आरिफ शेखले 21 रन बनाउँदा सोमपाल कामीले 16 रन बनाएर not out रहे।
खुसीमा हुनुहुन्छ। आज नेपालले जितेको छ र यो समग्र नेपाली एउटा खेलाडीको मात्र होइन, समग्र नेपाली जित हो।
दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो?
आज युएईमा हुनुहुने सम्पूर्ण जो 7 लाखभन्दा बढी नेपाली छन्, उनीहरू पनि आज खुसी छन्।
3 करोड नेपालीले सेयर गर्नै पर्ने भिडियो हो र वेस्ट नेपाललाई माया गर्दै गर्नुहोला र वेस्ट नेपालको यस्तै यस्तै भिडियोहरू युट्युबमा पनि हेर्नुहोला।
सायदै मलाई लाग्छ धेरैले आज रमाइलो बनाउने हुनेछ, बनाउनेछन्, किनकि यो नेपालको जित हो, एउटा अन्तर्राष्ट्रिय म्याचले पनि, इन्टरनेसनल म्याचमा पनि आइसिसीले मान्यता दिएको म्याच हो।
तपाईँहरूको प्रतिक्रियाको खाँचो पर्दछ। त्यसका लागि westnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला र विश्वका न्युजहरू हेर्नका लागि www.westnepal.com मा जानुहोला।
यसमा चाहिँ नेपालले जित।
सबैलाई धेरै धेरै धन्यवाद।